Donald Trump, Donald Trump, Donald Trump, Donald Trump, जताततै डोनाल्ड ट्रम्प। थोरै होइन, 40 वर्षभन्दा बढी समयदेखि डोनाल्ड ट्रम्प। अझ विशेष गरी न्युयोर्कमा त यो नाम आधी शताब्दी यानि कि 50 वर्षभन्दा बढी समयदेखि एकदमै चर्चामा छ र बाँकी विश्वमा पनि यो नाम विगत 15-20 वर्षदेखि चर्चामा छ। बदनाम छ तर गुमनाम छैन। अमेरिकनहरूमाझ एक असल राष्ट्रभक्ति लिडरको रूपमा परिचित भएर राष्ट्रपतिमा निर्वाचित भए पनि बाँकी विश्व समुदायका माझ उनी आफ्ना कन्ट्रोभर्सियल स्पिचहरूका कारणले बढी चर्चित छन्। विश्वको पछिल्लो राजनीतिक र कूटनीतिक क्षेत्रमा डोनाल्ड ट्रम्प यति धेरै विवादित नाम हो कि उनी आफ्नो देशभन्दा पनि ठुलो देश क्यानाडालाई अमेरिकाको 51औं स्टेट बनाइदिन्छु भन्छन् त कहिले संसारकै सबैभन्दा ठुलो टापु ग्रिनल्यान्डलाई नै पैसामा किनिदिन्छु भन्छन्। डोनाल्ड ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपति निर्वाचित भइसके पछाडि हामीले विश्व कूटनीतिमा कहिल्यै हुँदै नभएको र हुनै नसक्ने घटनाहरू देखिरहेका छौँ। यसको जल्दो बल्दो उदाहरण अमेरिकन राष्ट्रपति, उपराष्ट्रपति, डिफेन्स मिनिस्टर लगायत सारा अमेरिकन मिडियाहरूले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई ओभल अफिसमा गरेको हरकत हो। मेक अमेरिका ग्रेट अगेन भन्ने नारा चर्क्याएर अमेरिकाको राष्ट्रपतिमा दोस्रो पटक निर्वाचित डोनाल्ड ट्रम्प किन बारम्बार यस्ता अभिव्यक्तिहरू दिइरहन्छन्? आफ्ना भनाइहरू डाइरेक्ट, कडा र स्पष्ट भाषामा राख्ने डोनाल्ड ट्रम्प यस्ता भाषणहरूले अमेरिकन डिप्लोमेसीमा दूरगामी असर पुर्याउँछ भन्ने किन जान्दैनन्? आखिर को हुन् त डोनाल्ड ट्रम्प? अमेरिकाको राष्ट्रपतिमा दुई दुई पटक निर्वाचित डोनाल्ड ट्रम्प कसरी यो पावरफुल पोजिसनसम्म आइपुगे? Real estate agent Donald Trump, यानि कि नेपाली सरल भाषामा भन्नुपर्दा दलाल डोनाल्ड ट्रम्प। कसरी दलाली गर्ने डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिसम्म आइपुगे त? आउनुहोस् आज हामी चर्चा गरौँ सेलिब्रेटी डोनाल्ड जोन ट्रम्पको बारेमा, उनको इतिहास, उनको पारिवारिक विरासत र उनको आफ्नै डोनाल्ड जोनदेखि डोनाल्ड ट्रम्पसम्मको यात्राको बारेमा। विश्वकै प्रतिष्ठित सहर न्युयोर्क र न्युयोर्कको पनि सेन्टर मध्येको एक क्विन्सल्यान्ड हो। यही क्विन्सल्यान्डमा रहेको जमाइका हस्पिटल एन्ड मेडिकल सेन्टरमा 1946 जुन 14 का दिन डोनाल्ड ट्रम्पको जन्म हुन्छ। परिवारको चौथो सन्तानको रूपमा जन्मिएका डोनाल्ड ट्रम्पले बाल्यकालदेखि नै एउटा सिद्धान्तलाई आत्मसात गरिरहे। Do whatever you have to do, you say whatever you have to say, winning is everything. अर्थात् तिमीलाई जे भन्न मन लाग्छ भन र तिमीलाई जे गर्न मन लाग्छ गर, तर जित्नु नै सबै थोक हो। यही सिद्धान्तले नै उनलाई यति धेरै कन्फिडेन्ट बनायो कि उनी एक सक्सेसफुल बिजनेसम्यान बने, सेलिब्रेटी पनि बने र अन्ततोगत वर्ल्डकै सबैभन्दा पावरफुल व्यक्ति पनि बने। डोनाल्ड ट्रम्पको फ्यामिली हिस्ट्री जर्मनीसँग जोडिएको छ। उनका हजुरबुवा फ्रेडरिक ट्रम्प जर्मनी आप्रवासीको रूपमा लुकेर अमेरिका प्रवेश गरेका थिए। त्यति बेला युद्धको समय थियो। सबै खाले युवाहरू आर्मी जोइन गर्थे, तर होचो कद भएका कारण फ्रेडरिक आर्मी जोइन हुन पाएनन् र कपाल काट्ने काम गर्नको लागि त्यति बेलाको कम्प्यारेटिभली पिसफुल कन्ट्री अमेरिका प्रवेश गरे। अमेरिका प्रवेश गरिसके पछाडि फ्रेडरिक ट्रम्पले शरणार्थी क्याम्पमै बसेर कपाल काट्ने काम गर्न थाले। जर्मनी आप्रवासीसँगै विवाह गरे र यसै बीचमा 1905मा न्युयोर्कको ब्रोन्क्स भन्ने ठाउँमा डोनाल्ड ट्रम्पको बुवा फ्रेड ट्रम्पको जन्म हुन्छ। बाल्यकालदेखि नै ढुङ्गा, माटो र काठ खेलाउँदै हुर्केका फ्रेड ट्रम्प आफ्नो हाई स्कुलको पढाइ पछाडि कार्पेन्टर एसिस्टेन्टको रूपमा घर बनाउने काम गर्न थाले। घर बनाउने काम गर्दै जाँदा फ्रेड ट्रम्पलाई आफ्नै कम्पनी इस्टाब्लिस गर्न मन लाग्यो र आफ्नी आमा एलिजाबेथले दर्ता गरेको ई ट्रम्प एन्ड सन्स भन्ने कम्पनीलाई उनले आफ्नो रियल इस्टेट कम्पनीको रूपमा अगाडि सारे। घर बनाउने बेच्ने काम गर्न थालेका फ्रेड ट्रम्पले न्युयोर्क सिटीको one of the first modern self serve super market बनाए र त्यसलाई प्रफिटमा बेचे। बिस्तारै उनी न्युयोर्क सिटीको रियल इस्टेट दुनियाँमा जम्दै पनि गए। फ्रेड ट्रम्पले आफ्नो रियल इस्टेट करियरमा 27,000 भन्दा बढी अपार्टमेन्ट, हाउसिङ र घरहरू बनाए। न्युयोर्कको क्विन्स र ब्रुकलिन क्षेत्रमा बढी मात्रामा बनाइएका ती घरहरूले उनलाई न्युयोर्क सिटीमा प्रतिष्ठित धनी व्यक्ति बन्न मद्दत पुर्यायो। काम गर्दै जाँदा 1936 जनवरीमा फ्रेड ट्रम्पले 31 वर्षको उमेरमा स्कटिस इमिग्रेन्ट म्यारी एनी म्याक्लियोडसँग विवाह गरे र उनीहरूका 5 सन्तान पनि भए, जसमध्ये चौथो सन्तानको रूपमा डोनाल्ड ट्रम्पको जन्म भयो। डोनाल्ड ट्रम्पका 2 दिदी, एक दाजु र एकजना भाइ छन्। सानैदेखि चकचके र झगडालु स्वभावका डोनाल्ड ट्रम्प आफ्ना साथीहरू, आफ्नो भाइ र जुनियरहरूलाई बुलिङ गरिरहन्थे। भनिन्छ, एक दिन डोनाल्ड ट्रम्पले क्लासमा पढाइरहेको बेला आफ्नो टिचरलाई नै इरेजरले हाने र उनलाई कारवाही गरियो। कारवाही स्वरूप डोनाल्ड ट्रम्पलाई सुधार्नका लागि उनका बुवा फ्रेड ट्रम्पले उनलाई आर्मी स्कुलमा भर्ना गरिदिए। 7 क्लाससम्म क्यू फरेस्ट स्कुलमा पढेका डोनाल्ड ट्रम्पलाई स्कुल चेन्ज गरेर न्युयोर्क मिलिटरी एकाडेमीमा भर्ना गरियो। पढाइमा एभरेज भए पनि डोनाल्ड केही स्पोर्ट्सहरूमा अब्बल थिए। उनलाई स्कुलमा क्याप्टेन भनेर बोलाइन्थ्यो। ह्यान्डसम र चक्लेटी भएका कारण ट्रम्पप्रति केटीहरू निकै आकर्षित हुने गर्थे र उनलाई साथीहरू लेडिज म्यान भनेर पनि बोलाउँथे। आर्मी स्कुलमा पढ्दै गर्दा डोनाल्ड ट्रम्पले सबैभन्दा ठुलो कुरा डिसिप्लिन लर्न गरे। बोली र व्यवहारको डिसिप्लिन त आफ्नो ठाउँमा छँदैछ, तर यस्तो कामप्रतिको डिसिप्लिन जसले उनलाई बिजनेस र पोलिटिक्स दुवै क्षेत्रमा अब्बल व्यक्तिका रूपमा इस्टाब्लिस गरिदियो। आर्मी स्कुल पछाडि डोनाल्ड ट्रम्पले फरम युनिभर्सिटी जोइन गरे। 2 वर्ष फरम युनिभर्सिटीमा पढिसकेर पेन्सिल्भेनिया बिजनेस स्कुलबाट उनले आफ्नो हायर स्टडिज पुरा गरे। 1968मा ग्रेजुएट भइसके पछाडि एक त बिजनेस स्टुडेन्ट, अर्को कुरा बिजनेसम्यानको छोरा भइसके पछाडि आफ्नै बिजनेस स्टार्ट नगर्ने त कुरै भएन। उनले सुरुमा आफ्नै बुवाको real estate company E Trump and सन्समा काम गर्न सुरु गरे। कम्पनी जोइन गरेको 3 वर्ष पछाडि 1971मा बुवा फ्रेड ट्रम्पले डोनाल्ड ट्रम्पलाई आफ्नो कम्पनीको सम्पूर्ण जिम्मेवारी प्रेसिडेन्टको रूपमा हस्तान्तरण गरे र जिम्मेवारी पाएको 2 वर्ष पछाडि उनले कम्पनीको नयाँ नामाकरण गरे र ई ट्रम्प एन्ड सनलाई ट्रम्प अर्गनाइजेसनको रूपमा विस्तार गरे। अब सुरु हुन्छ डोनाल्ड ट्रम्पको असली खेल। रियल इस्टेटको करियरलाई डोनाल्ड ट्रम्पले यति राम्रो अवसरको रूपमा सदुपयोग गरे कि त्यस पछाडि उनले कहिल्यै पछाडि फर्केर हेर्नु परेन। Hotels, casino, skyscrapers, golf courses जस्ता ठुल्ठुला प्रोजेक्टहरू गरेर उनले राम्रो प्रफिट कमाए। उनको करियरको सबैभन्दा इम्पोर्टेन्ट टर्निङ पोइन्ट थियो ग्रान्ड हयात होटल, जसले उनलाई रियल इस्टेटको दुनियाँमा राइजिङ स्टारको रूपमा न्युयोर्क सिटीमा परिचित गरिदियो। म्यानह्याटनमा रहेको पुरानो कमोडोर होटलको बिल्डिङलाई सिसै सिसाले कभर गरिदिएर डोनाल्ड ट्रम्प 1980sमा निकै चर्चित बनेका थिए। त्यति बेला ठुलो बिल्डिङहरूमा सिसा लगाएको कमै मात्रामा देखिन्थ्यो। पछि त्यही पुरानो कमोडोर होटल ग्रान्ड हायतको रूपमा मोडिफाई भयो र विश्वभरि आफ्नो साम्राज्य फैलाउन सफल भयो। नेपालमा पनि बौद्ध टुसालमा हायत रिजेन्सी यसैको चेन होटलको रूपमा रहिआएको छ।
यो भिडियो अलिकति लेन्दी भयो। हामी फेरि पनि डोनाल्ड ट्रम्पको लाइफस्टाइल र करियरको बारेमा अर्को भिडियो लिएर आउने नै छौँ। Stay tune.